र हर्क साम्पाङज्यूले चाहिँ गृह प्रधानमन्त्री सकेसम्म म प्रधानमन्त्री हुन्छु, नभए गृहमन्त्रीभन्दा तल सम्झौता गर्दिनँ भनेर। मन्त्री दिएर पनि नखाएको भनेको कसले? सन्दुक रोइटले। श्रम संस्कृतिलाई जोडेर अगाडि बढिरहनु भएको छ हर्क साम्पाङज्यू। उहाँको अलिकति दूरदर्शी सोच छ। त्यो पार्टीको घरबेटी खुदले उहाँहरूलाई त्यो घर छोडेर जान भन्नुभयो, त्यसपछि उहाँ आफैले पनि पार्टी छोडिदिनु भयो। भने रवि लामिछाने जस्तो जिम्मेवार मान्छेले कारागार मुक्त हुँदाखेरि त्यसको साइड इफेक्ट के भयो त? र रवि लामिछाने आफै अहिले फौजदारी केस थपिरहनु भएको छ भने
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.
Sir, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीमा एक पछाडि अर्को गर्दै रासपा छोड्नेको लर्को चल्यो। अब तपाईँको अरूले पनि छोड्दैछन् भन्ने सुनिन्छ। के भइरहेछ सर यहाँनिर, खास के हो यो?
यो जेनजी मुभमेन्टको ठुलो असर रासपाभित्र देखा पर्यो। खास गरी भन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजी जेलमा हुनुहुन्छ। उहाँ जेलमा हुने बित्तिकै स्वाभाविक छ कि बाहिर जस्तो कमान्ड उहाँले गर्न सक्नुहुन्न। पार्टीको कमान्ड, होल कमान्ड अर्कैको हातमा छ। म अहिले जुन घटना परिदृश्यहरू देखिएको छ त्योभन्दा अलिकति अगाडि तपाईँलाई लान चाहन्छु। घरबेटी भनेको पार्टीको संरक्षक हुन्छ।
हो।
त्यो पार्टीको घरबेटी खुदले उहाँहरूलाई त्यो घर छोडेर जान भन्नुभयो, त्यसपछि उहाँ आफैले पनि पार्टी छोडिदिनु भयो। यो भनेको चाहिँ घर मुलीले जब मान्छेलाई टेर्दैन अथवा त्यसले भ्यालु दिँदैन भने त्यो पार्टीको बारेमा धेरै प्रश्नहरू उठ्छ। घरमुली स्वयंलाई उहाँले, उहाँ अब वेल एजुकेटेड मान्छे, राम्रो मान्छे हुनुहुँदो रहेछ, उहाँले त्यो घर छोड्न भन्नुभयो र आफूले पनि पार्टी छोड्नुभयो। अब अहिले तत्कालको कुरा गर्ने हो भने सन्तोष परियारजी जो त्यो पार्टीको बलशाली खम्बा हुनुहुन्थ्यो, पिल्लर हुनुहुन्थ्यो, त्यो पार्टीको जग हाल्न ठुलो योगदान गर्नुभएको र कम्पेरेटिभली राजनीतिक चेतना राम्रै भएको मानिन्थ्यो। उहाँलाई त्यो पार्टीले प्रमुख सचेतक बनाएको थियो। मन्त्री नै बनाउनु पर्ने मान्छे हो, तर प्रमुख सचेतक बनायो। उहाँ विगत केही समय यता पार्टीका गतिविधिहरूसँग फरक मत राख्दै असन्तुष्टि प्रकट गरिरहनु भएको थियो। एउटा इन्ट्रेस्टिङ कुरा के छ भने त्यो पार्टीको हेर्दाखेरि पदाधिकारीहरू नै शक्तिशाली देखिन्छ, सांसदहरू बाहिर हेर्दा, तर भित्र चाहिँ जस्तो कि दीपक बोहरा जसले रवि लामिछानेसँग मिलेर विगतमा पनि धेरै काम गरेका थिए, उनी सर्वशक्तिमान छन्, उनको इसारामा धेरै मान्छे नाच्नुपर्छ भनिन्छ। एउटा त पार्टी सिद्धान्त, विधि, थिति, प्रणालीमा गएन भन्ने गुनासो उहाँहरूले गर्नुभयो। दोस्रो कुरो भनेको यो जेनजी मुभमेन्टमा रवि लामिछानेजी जसरी जेल बाहिर आउनुभयो, त्यस कारणले हजारौं कैदीबन्दीहरू बाहिर आए भन्ने कुरो पनि म्यासिभली स्थापित गर्ने काम भयो। यसलाई उहाँहरूले चिर्न सक्नु भएन, त्यो झुट थियो साँचो थियो त्यो it's doesn't matter, यो बेग्लै बहसको विषय हुनसक्छ। खैर, रवि लामिछानेको पार्टीमा अहिले स्वीकार्नुपर्छ नेतृत्व पङ्क्तिको मान्छेले छोडेर गएका छन्। विगतमा मुकुल ढकालले छोडे, सुमना श्रेष्ठले छोड्नुभयो, अब गुमनाम कति मान्छेले नजाने छोडे, कति मान्छेहरूले कमिटीबाट विद्रोह गरे, त्यसको कुनै हिसाब छैन होला।
होइन, यो माथिल्लो निकायमा त यो देखियो, तर तल्लो निकायमा स्थानीय तहमा त धेरैले छोडेका छन् नि।
धेरैले छोडेर कोही हर्क साम्पाङतिर लागेका छन्, कोही मूलधारको दलहरूमा समाहित भएका छन्, काङ्ग्रेस एमालेतिर, त्यो क्रम छ। अब सुमना श्रेष्ठ आफै पनि मौकाको तलासमा छिन्। मान्छेले सोचेका थिए उनी कुलमानसँग सहकार्य गर्ने छिन् अथवा हर्क साम्पाङज्यूसँग कुराकानी गर्ने छिन् अथवा सम्भावित बालेनको दलमा आबद्ध हुने छिन्। त्यो आशा विपरीत उनले काङ्ग्रेस रोज्ने खालको सोच बनाएको भन्ने कुरा पनि आएको छ। यसको मतलब त्यो पार्टीको शीर्ष नेतृत्वमा रहेको सत्ता मोह छर्लङ्गै देखिन्छ काङ्ग्रेसमा।
अब हामी अलिकति गहन विश्लेषण गरौँ न।
कस्तो छ भन्दाखेरि नि, अब यसरी छोड्नु पर्ने कारणको पछाडि के हुन सक्छ भन्ने प्रश्न उठ्न सक्छ कि। अब यो प्रश्नको उत्तर यस्तो हुन सक्छ, जस्तै रवि लामिछानेले गल्ती गरेकै छ भन्ने पार्टीको नेताहरूमा त्यो लागेर अथवा त्यो देखिएर अब भोलि गएर हाम्रो पनि बदनाम हुन्छ भनेर पार्टी छोड्दै निस्केको हो कि होइन। अब त्यहाँभित्र पनि कुनै विभेद भयो, कुनै त्यहाँ चाहिँ गलत खेल खेल्ने सुरुवात हुँदैछ कि भन्ने पनि देखियो होइन, अथवा त्यस्तो पनि अनुमान गर्न सकिन्छ। खासमा चाहिँ के हो सर यो पहिलो नम्बरमा भनिएको रवि लामिछानेले कहीँ न कहीँ उनी गलत छ, गल्ती गरेकै हो, एउटा सहकारीमा भए तपाईँको उनी झुक्किए, उनलाई फसाइयो भन्ने हुन्थ्यो। तपाईँको लाइनै तपाईँको आधा दर्जन सहकारीमा चाहिँ भ्याइदिएको छ, आधा दर्जन सहकारीमा नाम जोडिएको छ, एउटामा भए पो फसाएको मान्नु भनेर हो कि खास के हो? तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, पार्टी निर्माणको आधारशिला, त्यसको जग, त्यसको सैद्धान्तिक आस्पेक्ट, त्यसको फिलोसफिकल फेनोमेनमलाई पहिला हेर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै निश्चित वैचारिक आइडियोलोजिकल जग बनेन। त्यो समाजवादी उत्पादन प्रणाली, सोशलिस्ट मोड अफ प्रडक्सनमा आबद्ध भएर त्यो पार्टी गठन भयो या नियोलिबरलिजम, नवउदारवादी कर्पोरेट क्यापिटलिजमको जगमा त्यो पार्टी गठन भयो भन्ने कुरोकै तपाईँको ठुलो संदिग्धता छ, बहस छ। भन्नाले जता पनि फिट हुने गरी त्यो पार्टी गठन भयो, जता पनि जाने। महात्मा गान्धीले भन्नुभएको थियो नि त, सिद्धान्त बिनाको राजनीति भनेको जहिल्यै दृष्टिविहीन हुन्छ अनि सङ्गठन बिनाको राजनीति पनि कुजो हुन्छ भनेर भन्नुभएको थियो नि। त्यसै गरी त्यो पार्टी विचारविहीनताको शिकार भयो। दोस्रो, अक्सर व्यक्तिवादी जगमा निर्माण भएका पार्टीहरू वीर पूजावादी चिन्तनको वरिपरि घुम्छन्। अर्थात् एउटा यस्तो असामान्य वीर जसले इतिहासको कायापलट गर्छ र जसले हिरोइजमको आडमा ड्रास्टिक चेन्ज गर्छ भन्ने जुन खालको एउटा भ्रामक दृष्टिकोण छ, त्यसलाई ज्याक डेरिडाले म्याजिक रियालिजम पनि भनेका छन्। हो, त्यस्तो खालको सोच, अर्थात् एउटा व्यक्ति नै सर्वस्व हो, एउटा व्यक्ति नै सर्वैसर्वा हो भनेर जब उसलाई भगवान बनाइन्छ नि, त्यो व्यक्ति देवता रहिन्जेल त त्यो पार्टीको वरिपरि धेरै प्रभाव जम्छ। यो फिल्म चले जस्तै हो क्या। जस्तो राजेश खन्ना सुपरस्टार हुँदाखेरि अमिताभ बच्चनको दाल गल्दैन थियो। जब अमिताभ बच्चनको युग सुरु भयो नि, राजेश खन्ना फिक्का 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 पछि डिप्रेसनमा परेर उनी समाप्त भए। भनेको मतलब नेपालमा पनि कुनै समय भुवन केसीको क्रेज थियो, अझ त्योभन्दा अगाडि शिव श्रेष्ठको थियो, त्यसपछि स्टारडम राजेश हमालज्यूको आयो। अस्ति हेर्नुहोस्, त्यस्तो राजेश हमाल जसको टाउको देखाएर उनले हलमा सिर्फ हे गरेपछि फिल्म चल्थ्यो, तर उनीमाथि त्यत्रो लगानी गरेको पछिल्लो फिल्म आर्थिक कमाइ धमाइको हिसाबले फ्लप रह्यो। यो विडम्बनाका साथ भन्नुपर्छ, एउटा महानायकको ट्यागले पनि फिल्म चलेन। भन्नाले इन्डियामा पनि अमिताभ बच्चनको जादु जसरी हरास शाहरुख खान आए, शाहरुख खान पछि अरू आए भने जस्तै यो राजनीतिक फिल्म जब चलाइन्छ, फिल्ममा हिरोइजम, स्टारडम खोजिन्छ। स्टारडम कमजोर भयो, अर्कोले नयाँ फिल्म चलाउने बित्तिकै पुरानो फिल्मको दर्शक घट्छ। हो, अहिले बजारमा पपुलिजमको आडमा थुप्रै पार्टीहरू गठन भए, थुप्रै हिरोहरू आए, अनि रवि लामिछानेलाई नै छान्नुपर्छ भन्ने के भयो र भन्ने भयो मान्छेलाई। एउटा दोस्रो, पोलिटिकल सुझबुझ भएका मान्छेहरू लामो समयसम्म पोलिटिक्स गर्न चाहन्छन्। मैले बुझेको सन्तोष परियार भनेको सुमना श्रेष्ठभन्दा फरक हुन्। एक त उनी विभेद विरुद्ध लडेका मान्छे हुन्, भले उनी फेरि बाबुराम भट्टराईजी यतापट्टि सुदन किराँतीजीहरूसँग गएर अन्तर्क्रिया गर्दैछन्, प्याचअप गर्दैछन्, तर सन्तोष परियार अलिकति जेन्युन मान्छे हो, इथिकल मान्छे हो, वैचारिक मान्छे हो र वैचारिक बहसको त्यहाँ गुन्जाइस थिएन होला। अस्तिको विस्तारित बैठकमा पनि हाउवाला सिन देखिहालियो। मैले निर्मम भएर भन्नुपर्छ, मेरो आमाको मावली, मेरो आमाको मामाको छोरा रवि लामिछानेको वैचारिक जग मलाई राम्रो छ, थाहा छ, I know very well. उहाँको ट्र्याक रेकर्ड, उहाँको हिस्ट्री सबै कुरा थाहा हुनाले सम्भवतः अब रवि लामिछानेबाट दाल गल्दैन, सत्तामा जान पाइँदैन, नयाँ नयाँ चिजहरू आयो, त्यसलाई एड्रेस गर्न सकिएन भन्ने निराशा त्यो पार्टीभित्र छाएको देखिन्छ।
एउटा माहौल थियो रवि लामिछानेलाई, भले त्यो कति कानुनी थियो कति गैर कानुनी थियो, it's doesn't matter, अहिले त्यो डिस्कस गरेर हुँदैन। लाखौँ लाखको हस्ताक्षर जुटाइरहँदा चाहिँ फेरि रवि लामिछानेप्रति सिम्पेथीको लहर थियो। तर यो कहाँ घटिदियो भने रवि लामिछाने जस्तो जिम्मेवार मान्छेले कारागार मुक्त हुँदाखेरि त्यसको साइड इफेक्ट के भयो त भन्दा देशका सैकडौँ जेलबाट मान्छेहरूले विद्रोह गरे। त्यो विद्रोह गरेर थपक्क आफ्नो घरमा बसेनन्, कोही भागे र तीमध्ये कैयौँले सार्वजनिक सरकारी र निजी सम्पत्तिहरूमाथि आगजनी गरे, दुई तिनवटा त हत्या नै भयो ती अपराधीहरू निस्किएर। भन्नाले त्यो सबै कुरोको क्रेडिट उहाँको खातामा गयो।
अब हामीले सोझो हिसाबले के भन्न सक्यो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक जग छैन आज पनि, हैन, त्यो देखिँदैन। जसरी बर्सातको भेलसरी उर्लेर आयो, जसरी बर्सातमा उम्रिने च्याउ जस्तै उम्रेर आयो, फेरि हिउँद लागेपछि च्याउ पनि कोही सुकेर गए, कोही कुहिएर गए, बर्सातमा आएको भेल पनि खरेमा परिणत भयो अथवा त्यस्तो हुन लाग्यो भनेर भन्न सकियो। त्यस्तै हो,
त्यस्तै हो लगभग। तपाईँलाई एउटा कुरो भन्छु कि रासोपालाई एउटा मौका थियो। त्यो मौका के थियो भने उसले आदर्शवादी राजनीति गर्न सक्थ्यो। प्र्याक्टिकली वेबाट गएर पनि त मूल्य मान्यता आदर्शको राजनीति गर्न सकिन्छ। अनि दोस्रो कुरो के थियो भने पार्टी कमिटीलाई सामूहिक प्रणालीमा लान सकिन्थ्यो। उसलाई एउटा भ्रम र आत्मविश्वास बढी ओभर कन्फिडेन्ट के भयो भने हामी सोसियल मिडिया ह्यान्डल गरेपछि सब थोक हाम्रो हातमा आउँछ। तर रवि लामिछानेले न हर्क साम्पाङज्यूसँग सहकार्य गर्न सक्नुभयो, होइन, उहाँ आफै त महादेव उत्तानो टाङ कसले देला बरको स्थितिमा जेलमा हुनुहुन्छ। अनि मान्छेले के सोच्न थाले भने पावरको वरिपरि घुम्नेहरू, व्यक्तिवादको वरिपरि घुम्नेहरू, ओहो अब यो पार्टीबाट सत्तामा पुग्न सकिँदैन, यसले बहुमत ल्याउँदैन, यस्ता धेरै बुकुराहरू खडा भए, यस्ता धेरै आइल्यान्डमा धेरै रबिन्सन क्रुसोहरू जन्मिए भन्ने भयो। अब विचार भने कस्तो महत्त्वपूर्ण जिनिस हो भने तपाईँ जेसुकै भन्नुहोस्, विचारविहीन राजनीतिले हामीलाई कहाँ पुर्याउँछ भने त्यहीँ पुर्याउँछ जहाँ एउटा भुमरी परेको हुन्छ र त्यो भुमरीमा फस्नु अनिवार्य छ। जस्तो बर्मुडा त्रिकोणमा जसरी जहाजहरू हराउँछन्, राष्ट्रिय स्वतन्त्र पार्टीको समुद्रमा बर्मुडा त्रिकोण देखियो, जहाँ चाहिँ जति पनि लक्ष्यका गन्तव्यका जहाजहरू छन् ती त्यहाँ गएर हराए। अथवा यसो पनि भन्न सक्नुहुन्छ मेटाफोरिक रूपमा, यो टाइटानिक मुभी पनि तपाईँले हेर्नु भएको छ, जसरी आइसबर्गमा ठोकिएर टाइटानिक धुजा धुजा भयो, त्यसै गरी महत्त्वाकांक्षाको जहाज अहिले चकनाचुर भएको छ। र स्वाभाविक रूपमा यो पार्टीको रिफर्म गर्नको लागि कोही पनि इच्छुक भएको देखिएन। अब स्वर्णिम वाग्लेलाई एउटा भाउतो के छ भने डिपी अर्यालजी त उहाँ छाया नै हो, रवि लामिछानेको रबर स्ट्याम्प नै हो, उहाँले रविजीको आदेश भुइँमा खस्न पाएको हुँदैन, त्यो तामेल गर्नुहुन्छ। र उहाँको भनाइ अहिले पनि के छ भने रवि लामिछाने भनेकै रासोपा, रासोपा भनेकै रवि लामिछाने, रवि लामिछानेको इसारा बिना पात पनि हल्लिनु हुँदैन, उहाँले दुई कार्यकाल फिक्स अध्यक्ष चलाउनुहुन्छ भनिरहनु भएको छ। यो देवत्वकरण नै हो। अब स्वर्णिम वाग्लेहरूलाई के छ, रवि लामिछानेलाई कानुनी रूपमा अप्ठ्यारो परोस् वा अझ फस्दै जाने अवस्था आओस्, पार्टीमा आफूलाई चेक गर्न सक्ने, आफूलाई टक्कर दिन सक्ने मान्छे कोही नरहुन् भन्ने उहाँको उद्देश्य हो। जस्तो तपाईँलाई एउटा कुरा भनौँ, इन्ट्रेस्टिङ, मैले पाएको सूचना गलत होइन भने रविजीको इसारा स्वर्णिमजीलाई के थियो भने कुलमान घिसिङलाई चाहिँ कार्यवाहक अध्यक्ष दिएर ल्याउन सकिन्छ भन्ने थियो, याद गर्नुहोस् है। तर स्वर्णिम वाग्लेले लन्च बैठक गर्दाखेरि जब लन्च मिटिङ भयो उहाँहरूको, त्यतिखेर चाहिँ उपसभापतिको रूपमा आउनको लागि अपिल गरेको र रवि लामिछानेको म्यासेज पनि उपसभापतिमा मात्रै सेटल गर्न सकिन्छ, त्योभन्दा माथि सोच्न सकिँदैन भन्ने थियो। अब कुलमानजीलाई पनि एकदमै म पावरफुल हुनुपर्छ, म हर्ताकर्ता हुनुपर्छ भन्ने बेला आएको। त्यसपछि त्यो कुरा बस त्यो वार्ता भाँडियो। भाँडिएपछि स्वाभाविक थियो कुलमानजी पनि कसैसँग मिल्न सक्नुहुन्न, उहाँले आफ्नै बुकुरो खडा गर्नुभयो, आफ्नै आइल्यान्डमा आफै रमाउन थाल्नुभयो, आफ्नै टापु निर्माण गरेर त्यहाँको रबिन्सन क्रुसो बन्नुभयो। त यो हिसाबले हेर्दाखेरि अहिले हर्क साम्पाङज्यूको जस्तो व्यवस्थित अभियान पनि उहाँहरूले चलाउन सक्नु भएन। उद्देश्य के त?
जस्तो उहाँले त हिरो बदलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अभियान चलाउनु भएको छ हर्क साम्पाङजीले, होइन? स्वच्छ छवि निर्माण गर्नुभएको छ, पार्टीमा पनि जोरा देशभक्त व्यक्तित्वहरूलाई सेट गर्नुभएको छ र उहाँको एउटा राम्रो क्याम्पेन चलेको छ। यो नयाँपन पनि देखिएको छ, हजारौँ हजार मान्छे समाहित भइसकेर लाखौँले अब यो पार्टीलाई हामी सहयोग गर्छौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। अब तपाईँलाई मूल धारका मेन स्ट्रिमका दलहरू रोज्नको लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले छँदैछ। त्यस कारणले गर्दाखेरि रासोपामा किन जाने, वाइ म रासोपा किन हुन चाहन्छु? किनकि रासोपाबाट चुनाव जितिएला, सांसद होइएला, मन्त्री होइएला भन्ने एउटा होला।
होइन अब हजुर
अर्को रासोपाले बहुमत ल्याउनेछ, यो पार्टीले सरकार बनाउनेछ र सरकार बनाएपछि व्यक्तिको महत्त्वाकांक्षा प्रधानमन्त्री मन्त्री हुने मात्रै होइन, देशलाई रूपान्तरण गर्ने दिशातर्फ जानुपर्छ भनेर यो पार्टीले सोच्यो भने, जस्तो अब कुलमान घिसिङजीकै कुरा गरौँ, उहाँले अब रेडी 1 2 3 शैलीमै हर्क साम्पाङज्यूको नक्कल गर्दै उहाँले पनि श्रम शिविरमा आफूलाई एकाध दिन खटाउनु भयो। तर त्यो चाहिँ सुटेड बुटेड तरिकाले उही फिल्महरूमा राजेश हमालले कहिलेकाहीँ श्रम गरेको देखिन्छ नि, पुरा ब्रान्डेड कपडा लगाएर हलो जोतेको देखिन्छ नि, त्यो चाहिँ त्यस्तै हो होइन। फिल्मको लागि त ठिकै होला, फिल्ममा त अब्जेक्सन हुन्छ भने रियल जीवनमा त सुटिङ गर्न पाइएन नि त। रविजीको त्यो सिर्फ सुटिङ थियो, त वास्तविक जीवनमा आफ्नो जीवन दर्शन अनुसार मान्छे चलेका हुन्छन्। त्यही भएर मैले कुण्ड कुण्ड अनुसार पानी हुन्छ, मुन्ड मुन्ड अर्थात् टाउको अनुसार बुद्धि हुन्छ भनेको। जस्तो जो मान्छे जे होइन त्यो देखिनु हुँदैन। श्रम गर्नु र श्रम गरे जस्तो गर्नुमा फरक छ। उहाँहरूले श्रम गरे जस्तो गर्नुभयो। अब निश्चित आइडियोलोजी थिएन। जस्तो मान्छे आफूले आफूलाई ढाँट्न सक्दैन, इमान्दार हुनुपर्छ। मलाई भन्छन् मान्छेहरू, म जस्तो कि पहिला जस्तो तगडा हुँदो थिएँ त होइन, पहिला जस्तो कि मलाई टाउकोमा चोट लाग्नु अगाडि, मेरो शरीरमा चोट हुनु अगाडि म 2-4 घन्टा मजाले भीमसेन तरिकाले काममा जोतिन सक्थेँ, मलाई कुनै प्रब्लम हुँदैन थियो। तपाईँलाई इन्ट्रेस्टिङ कुरो गरौँ, एकचोटि के भयो भने रमाइलो रमाइलो हो के, काठमाडौँका माइक्रोहरू यस्तो तपाईँको ट्राफिक जाममा परे कि म जोरपाटीबाट बागबजार जानुपर्ने, मेरो साथी माइक्रोमा चढ्यो, म हिँडेर गएँ। तपाईँलाई रियल कुरो गर्छु, म ठ्याक्कै तपाईँको घुमाउरो बाङ्गो टेढो यताउता भन्दा पनि विभिन्न तरिकाले त्यो सिधा सिधा बाटो रोजेर गएको म जोरपाटीबाट आधा घन्टामा पुगेँ। उहाँ आधा घन्टा 35 मिनट लागेको थियो।
बागबजार
म निकै छिटो हिँड्छु नि त, तपाईँलाई थाहा छ, चाबेल 15 मिनटमा पुगिहाल्छु। अनि भित्रको बाटोबाट म त्यो नक्साल हुँदै यताउता एकदम छिटो जाने मेरो हिँड्ने बानी छ, म धेरै छिटो हिँड्छु। म 35 कि 40 मिनटमा पुगेँ, उहाँलाई ठ्याक्कै 50 मिनट लाग्यो। भन्नाले त्यसरी पनि हिँडेको ज्यान हो नि यो, श्रम गरेकै ज्यान हो। तर अहिले यो शरीरले धान्दैन। यो कुरा हर्क साम्पाङज्यूलाई पनि थाहा छ। म श्रम गर्न त्यति सक्दिनँ, मेरो शरीरले हल्का मात्रै साथ दिन्छ, किनभने मैले आफ्नो हेल्थलाई पनि मेन्टेन गर्नुपर्छ। भनाइको मतलब उहाँहरू त हेल्दी हुनुहुन्छ, उहाँहरू त सक्नुहुन्छ, तर पनि गर्नुहुन्न, किनभने उहाँहरूको जीवन दर्शन त्यो होइन। त्यस कारणले गर्दाखेरि हरेक पार्टीको आफ्नो सैद्धान्तिक जग हुनुपर्छ। त्यसो त ठुला पार्टी समेत आइडियोलोजिकल जगबाट डिरेल भएको अवस्था छ होइन। श्रमिक, मजदुर, श्रमजीवी सर्वहाराको मुक्ति दिन्छु भन्ने पार्टीहरू पुँजीवादीसँग जुगलबन्दी गरेर सालनाल जोडेर आफै करोड अरबपति भएर बसेर देशलाई बर्बाद बनाएका छन् होइन। समाजवादको ढिन्डोरा पिट्ने काङ्ग्रेस आफै चरम नवउदारवादी भएर कर्पोरेट क्यापिटलिजमको ढाक्रे भएको छ। त्यसकारण न मान्छेमा वितृष्णा आएको हो। सिद्धान्त अनुसारको काम गरिदिएको भए त नयाँ विकल्प आउँदैन थियो। अब रविजीले के भन्नुभयो भने पुरानो पार्टीबाट अब काम चल्दैन, अब यिनीहरू फ्लप भए, यिनीहरूको अर्थ छैन। अब देशलाई भ्रष्टाचार मुक्त सुशासन दिनुपर्छ र सर्भिस डेलिभरी दिनुपर्छ भनेको आफै कता कता गज्याङ गुजुङ के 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 दुनियाँथरीमा जोडिनु भयो र अब मान्छेले भरोसा कहाँ गर्ने। अर्को कुरो के भने रानु भएन भने मौरीको गोलोको कामै छैन, मियो भएन भने दाइनी हुँदैन। अब दाइँ गर्ने मूल गोरु वा मियो वा मौरीको रानु जस्तो त्यो पार्टी भन्नु नि जब रवि लामिछाने हो र रवि लामिछाने आफै अहिले फौजदारी केस खपिरहनु भएको छ भने स्वाभाविक रूपमा अब रवि लामिछानेको पार्टीमा सङ्कट आएकै हो।
होइन, अब अघि कुरा गर्यो नि, अहिले जे जति दलहरू छन् भएका दलहरूमा अधिकांशको एउटा बेस देखिन्छ। जस्तै नेपाली काङ्ग्रेस पनि एउटा आन्दोलनबाट उदाएको होइन, 2004 सालतिरै। त्यसपछि पुष्पलालहरूले नै निर्माण गरेको कारण नेकपा एमाले इतिहास हेर्दाखेरि पछाडि तपाईँको मनमोहन अधिकारीहरूले महासचिव लिइदिनु भयो, केही दिन पुष्पलाल केही दिन मात्रै हुनुभयो, पछाडि मनमोहन अधिकारी आउनुभयो।
कम्युनिस्ट पार्टी
त्यो पनि एउटा आन्दोलनबाट आउनुकै देखिन्छ। अब विघटित माओवादी पनि एक प्रकारको थियो त, उसको विघटित माओवादीको जरा पनि एमाले नै थियो पहिला। अब हर्क साम्पाङकै कुरा गर्दा पनि उनी एक प्रकारको रेभुलेसन अभियान चलाएरै आएको, लामो समय अभियान छ हर्क साम्पाङको पनि होइन। दुईपल्ट त चुनाव लडिसकेको मान्छे, विकृति विसङ्गति व्यथिति विरुद्ध आवाज उठाएरै आएको। तर रासपा चाहिँ त्यस्तो केही देखिँदैन क्या, न चाहिँ आन्दोलन गरेर आयो, न चाहिँ अभियानै चलायो होइन। टेलिभिजनमा काम गर्दै गरेको रवि लामिछाने बालेन शाह र हर्क साम्पाङको वाहवाही देखेर फुत्त पार्टी खोल्नु भएको थियो। यो जगजाहेर छ। धेरैले आशा गरेको थियो रासपाले केही गर्छ, राम्रो गर्छ भन्ने कुरो, तर त्यो पछि यो आशा अनुसार आशा अनुरूप नभएर हो कि के हो सर, यो बेस नभएर यो रासपा गर्लाम गुरुङ हुन खोजेको हो?
यहाँ मात्रै होइन, विश्वभर नै मूलधारको राजनीतिप्रति युथ जेनेरेसनमा, खास गरी नयाँ इमर्जिङ रिभोल्युसनरी जेनेरेसनमा एउटा ठुलो वितृष्णा थियो र उनीहरू एङ्ग्री यङ म्यानको रूपमा विद्रोहमा सामेल हुन चाहन्थे। त्यो विद्रोह काहीँ ब्लड सेडको रूपमा भयो, जस्तो अरब स्प्रिङ भयो, त्यो प्रायोजित पनि छ। विश्वमा काहीँ ठुला जेनजी टाइपका विद्रोह भए, काहीँ चाहिँ चुनाव मार्फत विद्रोह भए, जस्तो युक्रेनमा पेट्रो पेरिसिनको जस्तो भेटरान नेतालाई the servant of people भन्ने मेगा सिरियलबाट उदाएका कमेडियन जोकर भ्लादिमिर जेलेन्स्कीले जित्नु चाहन्चुने पपुलिजम थिएन। भिक्टर अर्बानले हङ्गेरीमा विजय प्राप्त गर्छन् भन्ने कुरो खुद उनी आफै विश्वस्त थिएनन्, तर जनताले भगवान देता है त छप्पर फार्के देता है भने जस्तो भिक्टर अर्बानलाई जिताइदिए। त्यसै गरी इमरान खानले भुट्टो डाइनेस्टी र नवाज शरीफ डाइनेस्टीलाई तोडेर प्रधानमन्त्री हुन्छन् भन्ने कसैले सोचेकै थिएन। अलेक्सिस सिप्रस भन्ने ग्रिसमा उदाएका व्यक्ति जसले पापान्ड्रु डाइनेस्टीलाई च्यालेन्ज गरेर आफूलाई सर्वैसर्वा बनाए। समकालीन दुनियाँमा घटेका यी सब घटनाबाट केही गरम खुनका, तातो रगतका, तातो जोसका युवाहरू असाध्यै प्रभावित थिए र त्यसमध्ये रवि लामिछाने भन्ने महत्त्वाकांक्षी व्यक्ति प्रभावित नहुने कुरै थिएन। उहाँले ट्याक्क मौका हेर्नुभयो, उहाँ टेलिभिजनबाट प्रसिद्धि बटुलिरहनु भएको थियो र त्यो प्रसिद्धिलाई इन्कर्पोरेट गर्नुभयो। हेर्दा पनि the servant of पिपुलबाट उदाएको भ्लादिमिर जेलेन्स्की युक्रेनको शासक जस्तै देखिने, सकल अनुसारको नक्कल देखिने रवि लामिछाने राजनीतिमा आउनुभयो र यहाँ पनि व्यापक आक्रोश थियो, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध जनतामा एक खालको आगो थियो। हो, त्यतिखेर अब बालेनजी पनि मैदानमा आउनु भएको थिएन, हर्क साम्पाङले पनि पार्टी खोल्नु भएको थिएन, कुलमानजी पनि आउनु भएको थिएन। उहाँको एकलौटी जस्तो वर्चस्व हो। व्यक्तिगत रूपमा उदाएका न हुन् हर्क साम्पाङज्यू अनि त्यसपछि बालेन शाह सङ्गठित रूपमा त आएका थिएनन्।
हो।
त्यस कारणले गर्दाखेरि त्यो बेला लगभग नयाँ शक्तिहरूमा रवि लामिछानेको मोनोपोली थियो। एउटा ट्रायल त असफल भइसकेको थियो, उहिल्यै देवेन्द्रराज पाण्डेको पपुलिजमको राजनीतिको हावा खायो, त्यसपछि बाबुराम भट्टराईको पपुलिजमको राजनीतिको बेलुन फुट्यो। तर रवि लामिछानेले अलिक फरक तरिकाले क्याम्पेन गरेर उनले राम्रै सिट पनि ल्याए, होइन? त्यो उनको सफलतै हो। साझा विवेकशीलको असफलताबाट पनि उनले पाठ सिकेका थिए। तर अब मैले तपाईँलाई भनिहालेँ, एउटै खालको फिल्म सधैँभरि चल्दैन, त्यो मोनोटोनस हुन्छ। उहाँहरूले राजनीति कम, राजनीतिक फिल्म बढी चलाउनु भयो क्या। त्यसकारण नयाँ पात्र खोज्यो समाजले, नयाँ हिरो खोज्यो, पपुलिजमको नयाँ खालको फन्डा खोज्यो। कहिले बालेन शाहतिर ओहो यो मान्छे हिरो हुन्छ कि भनेर पछाडि लाग्यो, कहिले कुलमानलाई हिरो बनाउन खोज्यो। अब अहिले त्यो तमाम खाले हिरोइजमभन्दा अलिकति फरक ढङ्गले पपुलिजमको राजनीतिक नै भए पनि त्यसलाई अलिक दीर्घजीवी दिगो तरिकाले सैद्धान्तिकृत गरेर फिलोसफिकल फेनोमेनममा श्रम संस्कृतिलाई जोडेर अगाडि बढिरहनु भएको छ हर्क साम्पाङज्यू। उहाँको अलिकति दूरदर्शी सोच छ। तर यतातिर चाहिँ के देखियो उहाँहरूको, रवि लामिछानेजीहरूको भने वैचारिक हिसाबले जग मजबुत छैन। दोस्रो, हिरो आफै बर्बादी र विचलनमा छन् अथवा हिरो आफै सङ्कटमा छन् भन्ने बित्तिकै हिरो बिना त फिल्म चल्दैन।
हिरोलाई भिलेन बनाइएको छ। अब सङ्कट यहाँनिर परेको हो।
ठिक छ सर, अब
र सन्तोष परियारले त्यहीँनिर, सन्तोष परियार भनेको त
होइन ठिक छ सर, अब यो सन्तोष मात्रै होइन, पछि तपाईँको तोसीमाहरूले पनि पार्टी छोड्न लागेका छ भन्ने हल्लाहरू सुनिन्छ, हल्ला सुनिन्छ।
पुकार बम तोसीमा।
अब अलिकति यता आउन चाहिँ, भर्खरै जन्म हुँदै गरेको उज्यालो नेपाल पार्टी जो कुलमान घिसिङको पार्टी छ, अब यो पार्टी कस्तो बन्ला भन्ने एउटा जिज्ञासा पनि छ कि होइन। हुन त उज्यालो नेपाल पार्टीका अध्यक्ष जो हुनुहुन्छ उहाँ अलिकति राज संस्थातिर झुकाव भएको देखिन्छ, उहाँको स्ट्याटस भाइरल पनि भएको थियो होइन, राज संस्थालाई लिएर अगाडि बढ्नुपर्छ प्यारालाल शैलीमा भन्ने स्ट्याटस आइरहेको थियो होइन। उहाँले पछाडि उहाँहरूको मिटिङमा यो त केही दिन अगाडि लेखेको मैले, अहिले पार्टी दर्ता भइसकेपछि मेरो त्यो विचारबाट म छोडिसकेँ, त्यो विचारलाई त्यागिसकेँ भन्नुभयो अरे पार्टीको बैठकमा चाहिँ होइन। तर पार्टीको बैठकमा त्यसो भने तापनि उहाँको मन मस्तिष्क दिमागमा त राज संस्था रहेछ भन्ने पनि देखिन्छ। कुलमान घिसिङको पनि कहीँ न कहीँ कतै न कतै पारिवारिक सम्बन्ध राप्रपासँग छ होइन, त्यसमा शङ्काहरू उठ्ने देखिन्छ। कस्तो बन्ला सर यो उज्यालो नेपाल पार्टी?
अब उज्यालो नेपाल पार्टी आफैमा एउटा मिस्टेरियस पार्टी हो। योभन्दा धेरै साथीहरूलाई चित्त दुख्ला, म यो मिस्टेरियस रहस्यमय पार्टी किन भनेको भने यो पार्टी आफै दीर्घकालीन रूपमा सस्टेन गरेर जाने खालको वैचारिक जगयुक्त पार्टी हो कि फ्रेन्चाइज पार्टी हो, जो कि काहीँ मिल्न चाहन्छ, काहीँ शक्ति आर्जन गर्न चाहन्छ र यसले एउटा बार्गेनिङ चिप्सको रूपमा एउटा दलको संरचना बनाएको छ। भोलि बालेनले खडा गर्न सक्ने कुनै पार्टीमा यो मर्ज हुने उद्देश्य लिएको हो कि अथवा नयाँ एकदमै इमर्जिङ न्यू फोर्सको रूपमा जुन आउँछ, एकछिनको लागि फर इक्जाम्पल हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने जो जो आए पनि सम्भव छ हर्क साम्पाङ ठुलो शक्तिमा गएर विलय हुने अथवा केही लागेन भने ठुला पार्टी छँदैछन्, काङ्ग्रेस एमाले जिन्दाबाद। राप्रपातिर त उहाँ जानुहुन्न किनभने राप्रपा आफै वैचारिक सङ्कट भोगिरहेछ।
होइन, पारिवारिक सम्बन्ध त छ, र पारिवारिक सम्बन्ध पछाडि जुन अहिले कुलमान घिसिङले अध्यक्ष बनाउनु भएको छ होइन, अनुप उपाध्याय भन्ने, उहाँको स्ट्याटस हेर्दाखेरि
त्यो पार्टी मैले त्यो म त्यसको व्याख्या गर्छु।
ओके
उहाँ बिचरा हो, उहाँको विषयमा धेरै चिन्ता लिनु पर्दैन। अब कुलमानजी शक्ति पावर पोलिटिक्स गर्नुहुन्छ, मन्त्री भइसक्नुभयो, उहाँ विद्युत प्राधिकरणको एमडी हुँदा पनि मन्त्री सोसरह नै पावर इन्जोय गरेका मान्छे हो होइन, पब्लिकली हाई हाई गरेका मान्छे। अब उहाँलाई सत्तामा जाने बानी पर्यो भनेपछि उहाँ त सत्ताको लागि पावर पोलिटिक्स गर्नुहुन्छ, कमजोर संरचनामा त रहनुहुन्न, आफैले पार्टी चलाउन सक्ने छाटकाट मैले त्यति देखाएको छैन, चल्यो भने त्यो एउटा अर्को संयोग हुनेछ। त मैले अहिले देखेको के हो भने अहिले अनुप उपाध्यायजीलाई उहाँले अध्यक्ष बनाउनु हो। उहाँको लागि अनुप उपाध्यायजी भनेको सिर्फ एउटा रबर स्ट्याम्प हो, जस्तो कि रवि लामिछानेको लागि डिपी अर्यालजी हो होइन।
ए
डिपी अर्यालको नाम चाहिँ माफ गर्नुहोला, बरु स्वर्णिम वाग्लेलाई एउटा बौद्धिक मान्छेको रूपमा काङ्ग्रेसमा गगन थापाहरूको सहयोगीको रूपमा हामीले देखाएका थियौँ, चिनेका थियौँ। अब डिपी अर्यालजी, कविन्द्र बुर्लाकोटी भन्ने मान्छे त हामीले सुनेका पनि थिएनौँ, चिनेका पनि थिएनौँ, मात्र रवि लामिछानेले आशीर्वाद दिएको हुनाले चिनिएका व्यक्ति हुन्। अनुप उपाध्याय ऊर्जा सचिव हुनुहुँदो रहेछ, म आफैले चिनेका थिइनँ। कतिजना सचिव हुन्छन्, कति सहसचिव हुन्छन्, कति के हुन्छन्, यहाँ मन्त्रीको त नाम सम्झना छैन होइन। माधव पौडेल भन्ने एकजना मन्त्री हुनुहुन्थ्यो, ट्यालेन्ट हुनुहुन्थ्यो नि, स्थानीय विकास मन्त्री, खोइ उहाँको नामै अहिले मान्छेलाई सम्झना छैन। भन्नाले नेपालको इतिहासमा कति मन्त्री बने, के के गरे, ती सबै मन्त्रीहरू एकसाथ रत्न पार्कमा गयो भने ठुलै जुलुस बन्छ र बदम बेच्नेहरूलाई भ्याइ नभ्याइ होला। त्यसकारण तपाईँको इतिहास चाहिँ नोटिस गर्ने सीमित पात्र हुन्छ। मलाई जहाँसम्म लाग्छ उहाँ भनेको जसरी भ्लादिमिर पुटिनले दिमित्री मेडभेडेभ भन्ने मान्छेलाई राष्ट्रपति पनि बनाएका थिए होइन, जस्तो इन्डियामा चौधरी चरण सिंहलाई पनि प्रधानमन्त्री बनाइयो, तर हिस्ट्रीले रिकग्नाइज गर्दैन। अनुप उपाध्याय उहाँ अब कुलमानजीको छनौट कति अराजनीतिक छ भन्ने कुरोको छनक यसैले दिन्छ क्या। उहाँले साँच्चै भन्ने हो भने यो पार्टीको अहिले तत्काल उहाँ पहिलो त नैतिक रूपमा उहाँ आफै राजीनामा दिएर मैदानमा उत्रिनु पर्थ्यो, यस्तो पक्षीवार वा स्याडो वार गर्नु हुँदैन थियो।
त्यो हिम्मत उहाँले किन गर्नु भएन भने उहाँलाई मन्त्री पद प्यारो छ, त्यो छोडेर आफै अध्यक्ष बन्न आउन सक्नु भएन। दोस्रो, उहाँले विश्वास कसलाई गर्नुहुन्छ भने आफू पनि टेक्नोक्राट ब्युरोक्राट्स भएकोले ब्युरोक्राट्सलाई गर्नुभयो। तारा जोशीजी मेरो मित्र पनि हुनुहुन्छ, उहाँ एमालेको डडेलधुरा अध्यक्ष पनि हुनुहुन्थ्यो कुनै समय, अनि एकाडेमिक व्यक्ति पनि हो है, अनि उहाँ अहिले प्रदेश सभाको सदस्य हुनुहुन्छ। उहाँलाई रोल नम्बर 2 बनाइएको छ। रोल नम्बर 1 बनाएर त्यो पार्टी उहाँलाई जिम्मा लगाएको भए कुलमानजीको छनौट राजनीतिक रहेछ भनेर हामी सोच्थ्यौँ। उहाँलाई भरोसा को माथि हो, भले उहाँ राजावादी हुनुहुन्छ के हुनुहुन्छ त्यो बेग्लै कुरा हो, उहाँको आफ्नो चिन्तनको कुरा हो। आफूले हिजो नमस्कार सर भनेकै त्यही अनुप उपाध्यायमाथि नै भरोसा रहेछ त उहाँलाई भन्नासाथ उहाँको पार्टीमा अहिले जो पात्रहरू आएका छन्, जसरी हामीले हेरेका छौँ, डेकेन्द्रजीको इन्टरभ्यू तपाईँकोमा हेरेको थिएँ मैले, एक प्रकारको कन्फेसन्स छ। अब म हर्क साम्पाङसँग माफी मागे जस्तो गर्नुभएको छ, तर उहाँको पनि पोलिटिकल मोरालिटी त देखिएन नि त।
हो।
राजनीतिक इमान्दारिता भनेर सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसमा पनि पूर्वको किराँत प्रदेशको माझ किराँतको राई लिम्बू भनेको असाध्यै आफ्नो विश्वसनीयताको लागि, आफ्नो सफा छविको लागि चिनिएको समुदाय हो। त्यसमा उहाँले आफ्नो स्थिर अडान राख्न सक्नु भएन, उहाँ त्यता बहकिनु हो। अब भोलि यता पनि छलाङ लगाउन सक्नुहुन्छ भन्ने बित्तिकै कुलमानजीको पार्टी सालाखालाई हेर्दा उहाँले जो एउटा मैले लोड सेडिङ युक्त नेपाल बनाएँ, लोड सेडिङ मुक्त नेपाल बनाएँ, यहाँ गरेँ उहाँ गरेँ भन्ने त्यही व्यक्तिगत हिरोइजमको जगमा छ। तर कुलमानजी अर्को रवि लामिछाने हुने खतराबाट गुज्रिरहनु भएको छ। अर्थात् सुशासनको मामिलामा उहाँको छवि त्यति क्लिन इमेजको देखिँदैन। जस्तो कि अहिले अनलाइन खबरहरूमा आएको छ, भारतबाट बिजुली खरिद गर्दा कुल 43 करोड रुपियाँ घाटा हुने गरी उहाँले सम्झौता गरेको, नेपाल विद्युत प्राधिकरणको उहाँको विश्वासपात्र एमडीलाई परिचालन गरेर त्यो सम्झौता उहाँले गर्नुभयो भन्ने कुरा आएको छ। र तपाईँको 6 रुपियाँ 43 पैसा प्रति युनिट किन्न सकिने विद्युतलाई मूल्य बढाएर 6 रुपियाँ 93 पैसामा किन्ने अवस्था बनाइदिनु हो। सुन्दा अलिकति पैसा त हो भन्ने छ, तर त्यो विद्युत खरिदमा 43 करोड बराबरको घपला। त्यति मात्रै होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्पत्ति शुद्धिकरणमा उहाँका थुप्रो केसहरूको लागि फाइलहरू जम्मा भएका छन्। अनि अस्ति भर्खर पत्रकार प्रकाश तिमल सिन्हाजीले, नागरिकको पत्रकार, आफ्नो फेसबुक पेजमै लेख्नुभयो कि कुलमान घिसिङले अमेरिकामा झन्डै 1 अरब अर्थात् 90-95 करोडमा घर किन्नुभयो, तर अर्काको नाउँमा त्यही लफडाबाट अहिले उहाँ तनावमा हुनुहुन्छ भन्ने कुरा उहाँले लेख्नु भएको थियो। त्यसको कुनै आधिकारिक खण्डन पनि भएन, मानहानीमा उजुरी पनि भएन। भन्ने बित्तिकै अब उहाँको नैतिक धरातलको बारेमा प्रश्न गर्छन्। लामा कन्स्ट्रक्सनको 70% सेयर कसले किन्यो भनेर प्रश्न गर्छन्। अनि तुन्दल हार्डवेयर मार्फत सारा विद्युत सामग्रीका ठेक्का उहाँकै फ्यामिलीभित्र किन पारियो भन्ने कुरो प्रश्न गर्छन्। त्यस कारणले गर्दाखेरि कुलमानजी जसरी आउनुभयो नि त्यसै गरी जान पनि सक्नुहुन्छ। अब उहाँलाई एउटा मौका थियो, त्यो भनेको हर्क साम्पाङज्यूसँग सहकार्य गरेर अगाडि बढ्ने। अनि अर्को कुरो त महत्त्वपूर्ण के भने मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीले विद्युतीकरणमा थुप्रो लगानी गरेको छ र एमसिएको आधिकारिक बोर्डमा उहाँ हुनुहुन्छ।
तर
यो प्रश्न हर्क साम्पाङले पनि उठाउनु भएको छ।
त्यही त पछिबाट सबैले आशा गरिरहेका थिए कुलमान घिसिङ र हर्क साम्पाङ चाहिँ मिल्छन् कि भनेर, तर अहिले हर्क साम्पाङले कुलमान विरुद्ध केही स्ट्याटस लेखिसकेको अवस्था छ कि किन प्रहार गर्नु पर्थ्यो भनेर प्रश्न उठाउँछ कि हर्क साम्पाङले किन नबोल्दै हुन्थ्यो, नलेख्दै हुन्थ्यो, आफ्नो काम खुरुखुरु गर्नु नि भनिरहनु भएको छ कि यसको भित्री कारण के हुनसक्छ हर्क साम्पाङले कुलमानको बारेमा स्ट्याटस लेख्नुको कारण चाहिँ?
यस्तो होला नि त, हर्क साम्पाङज्यूले कुलमान घिसिङलाई भेटिरहँदा मनमा यो कुरा पनि राख्नु भएको थियो होला अथवा छलफलै गर्नुभएको थियो होला, एमसिसीलाई कार्यान्वयन गर्ने, एमसिएको बोर्डबाट उहाँलाई बहिर्गमन गराउने र त्यसमा आत्मालोचना गराएर मात्रै राजनीतिक सहकार्य गर्ने कुरा सोच्नु भएको थियो होला नि त। यो कुरा त थाहा छैन पब्लिकलाई, भन्नु होला भोलि हर्क साम्पाङले। उहाँले जुन समयमा यो कुरा उठाए पनि कुरा त जायज हो नि त। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी भनेको नेपालको राष्ट्रिय सार्वभौमसत्ता, अखण्डता र हाम्रो स्वतन्त्रता विरुद्धको एउटा वैदेशिक सैन्य रणनीतिको अनुदान हो। यो आइपिएससँग, इन्डो पेसिफिक स्टडिजसँग यसको अनन्य सालना जोडिएको कुरो त सबैलाई थाहा छ। जोन केरी स्वयंले यसमा स्टेटमेन्ट दिएका छन्। भन्ने बित्तिकै तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने यस्ता कुराहरूको उल्झनमा रहेको कुलमान घिसिङसँग उहाँलाई आत्मालोचना गराएर सहकार्य गर्ने कुरा सोच्दा त्यो ठिकै कुरा हुन्थ्यो र सायद त्यो दिशामा जानुहुन्थ्यो। अब कुलमानजीलाई लाग्यो कि यो मानिस चाहिँ वास्तवमा भन्ने हो भने नेपालमाथि वैदेशिक थिचोमिचो र हस्तक्षेप विरोधी छ, यो परम देशभक्त छ, यो मान्छे भोलि प्रधानमन्त्री भयो भने मलाई टेर्दैन भन्ने उहाँलाई लाग्यो होला। उहाँको पनि कम चरम महत्त्वाकांक्षा छैन, उहाँलाई लाग्छ कि म प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु, मसँग कफी खाँदा यो इच्छा पनि उहाँले व्यक्त गर्नुभएको थियो। त्यसो त मलाई पुण्यजीले पुण्य काम गर्नुहुन्छ भनेर यो तामाङहरूको एउटा ठुलो समूह समारोहमा मैले भिडियो पनि राखेको छु टिकटकमा, उहाँले मेरो व्यक्तिगत तारिफ त गर्नुभयो। र इन्ट्रेस्टिङ कुरो के छ भने कुलमानजीमा फेरि एउटा खोलो तर लौरो बिर्स्यो प्रवृत्ति छ, चिसो स्वभावको मान्छे हो। कहिलेकाहीँ त लाग्छ उहाँ मूलवासी हो र, त्यस्तो स्वभाव त नहुनुपर्ने, पुरै तपाईँको एकदमै खुराफाती टाइपको भनौँ या के भनौँ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरौँ, कुलमानजीलाई दोस्रो चरणमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउन माइती घरमा धेरै मास उराल्ने र सबभन्दा बढी गोदाई कुटाई पुलिसबाट खाने मान्छे म हो। त म
तपाईँ पनि हो, हर्क साम्पाङ पनि आन्दोलन गर्नुभएको थियो नि, कुलमानलाई पुनर्बहाली गर्नुपर्छ भनेर हर्क साम्पाङले आन्दोलन गर्नुभएको थियो।
हो, उहाँले पनि गर्नुभएको थियो, हो हो हो, सही हो, सही हो, सही हो, हो हामी हो। तर हामी माथि नि उहाँले जुन खालको चिसो व्यवहार प्रदर्शन गर्नुभयो, अब हर्क साम्पाङज्यूलाई मुखले ठिक्क पार्नु भएछ, क्याबिनेटमा जाने हो भने सँगै जाने, नभए नजाने, खै त हडान भयो त भन्न सक्नु पऱ्यो नि। म चाहिँ जान्छु, तपाईँ के गर्नुहुन्छ, तपाईँ अहिले आउनु भएन भने पनि बिस्तारै बिस्तारै जोडिने वा के गर्ने यो सोच्नु होला, अथवा के गरौँ, कि त नजानु पर्थ्यो दुवैजना, नजाने भनेपछि नजाने होइन, कि त तपाईँको दुवैजना जाने अवस्था बनाउनु पर्थ्यो। उहाँले के गर्नुभयो, आफ्नो लागि चाहिँ पद फिक्स गर्नुभयो। यो सब नाटक हुन्छ क्या। सुशीला कार्कीले एउटा भिडियो जारी गर्नुभएको छ, उहाँको भिडियो देख्न सकिन्छ। ओहो कुलमानलाई बनाउनै पर्छ, म रिक्वेस्ट गर्छु, यहाँ गर्छु उहाँ गर्छु। ए साथीभाइ हो, तपाईँहरू यो सब फाल्तु नाटक छोड्नुहोस्। महावीर पुन्जी जो सोझै हुनुहुन्छ, तर उहाँका पनि खासै त्यस्ता राम्रा अहिले कामहरू देखिएका छैनन्। कुलमानजी भन्दा चाहिँ तैबिसेक राम्रै मानिन्छ। अब उहाँलाई पनि एउटा नाटक गरियो कि उहाँ मान्दै नमाने जस्तो घिसारेर ल्याए जस्तो, यस्तो नाटक फाल्तु नाटक गर्न छोडौँ क्या। यो नाटकको सिलसिला कहाँबाट सुरु हुन्छ भने बालेन शाहले प्रधानमन्त्री त्याग गरेको नौटङ्की थोरै त्याग गरे हो। जेनजी भन्ने भाइ बहिनी भेला गरेर 40-50 हजार भाइ बहिनीलाई भर्चुअल मिटिङमा डाकेर जुम मिटिङ गराएर आफ्नो नाम एक नम्बरमा पास गराउने बालेन शाहको उद्देश्य के हो? प्रधानमन्त्री बन्ने होइन। भरे अमेरिकन दूतावास, इन्डियन दूतावासले हकारेपछि उहाँ ब्याक हटेको। शक्ति केन्द्रले तिमी हुँदैनौ भाइ, यस्तो केटाकेटी छौ, राज्य प्रशासन बुझेका छैनौ, अब चिट्ठा पर्न मेयर भयो, तिमीलाई प्रधानमन्त्री पद सुम्पिनु भनेको त बाँदरको हातमा नरिवल सुम्पिए जस्तो हो भनेर उहाँमाथि एक हिसाबले राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्र मानेन। अर्को कुरो राष्ट्रिय शक्ति केन्द्रको एउटा माइन्ड सेट छ क्या, त्यो माइन्ड सेटले उहाँलाई ठकुरी शाह सम्झिँदैन। याद गर्नुहोस् है, मधेसी तेली शाह सम्झने हुनाले त्यो सेनाभित्र, ब्युरोक्रेसीभित्र, यहाँको एलिटभित्रको माइन्ड सेटले सबभन्दा पहिला खोज्ने, यो विडम्बनाको कुरा हो, स्वीकार्नुपर्छ। त्यो चुच्चो नाक गरेको, ठुलो आँखा गरेको आरएन फेसै खोज्छ।
यो सरकार प्रमुख बन्नलाई।
हो हो, त्यो खोज्छ, त्यो अहिलेसम्म पनि चेन्ज भएको छैन। यदि केही कथम बहुमतै ल्याएर ठुलो, अब जस्तो रवि लामिछानेलाई धेरै कम्फर्ट जोन कसले दियो त? केही न केही कुरा त छ नि, मैले स्वीकार्नुपर्छ यो कुरा है। हिजो जस्तो त छैन, तर केही न केही त्यसका तुसहरू, फोसेसहरू छ। त्यो एउटा खालको इस्टाब्लिसमेन्ट, त्यो खालको एलिटले बालेन शाहको नाम काटिहाल्थ्यो। अब उहाँले नाटक गर्नुभयो, मलाई आएको किस्तीमा दिएर सजाएर ला खा भनेर दिएको पद खाइनँ, म त चुनावबाट आउँछु अथवा म त जननिर्वाचित प्रत्यक्ष कार्यकारी हुन्छु भन्नुहुन्थ्यो। अहिले त कार्यकारीको पनि डम्फु बजाउनु छोड्नुभयो, पार्टी पनि आफ्नो नाउँमा होइन अर्काको नाउँमा यसो गठन गराइदिने कुरा सोचिरहनु भएको छ। यो कायरता। अब जहाँसम्म यो महावीर पुन्जी इलाममा किताब बेच्दै गरेको, मन्त्री खान रहरै नभएको, ए बाबा मन्त्री त्याग गरेको त हो, उहाँ बारबरा फाउन्डेसनमा हुनुहुँदो रहेछ, अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँगको संलग्नता, फ्री तिब्बत मुभमेन्टवाला बारबरा फाउन्डेसनमा आउनु विडम्बना हो। हो, मन्त्री दिएर पनि नखाएको भनेको कसले? सन्दुक रेटले, अरू कसैले होइन। यो वाहियात कुरा नगरौँ। र हर्क साम्पाङज्यूले चाहिँ गृह प्रधानमन्त्री सकेसम्म म प्रधानमन्त्री हुन्छु, नभए गृहमन्त्रीभन्दा तल सम्झौता गर्दिनँ भने हो।
यो चाहिँ सत्य हो। अनि सुदन गुरुङले पनि त भने त्यो कुरा।
यही हो सर, उनले त्यही भनेका छन्, ठिक कुरा।
हस्, thank you sir.
धेरै धेरै धन्यवाद।